हेलो दर्शक नमस्ते, म न्युयोर्क बिकी अर्थात् कुमार गढती मगर। ल मेरो चाहिँ आज पानी परिसक्यो। यो चाहिँ यो इलाकामा आकाशबाट पानी परिसक्यो। यहाँबाट यसको चाहिँ माथि छततिर मैले कपडा सुकाएको थिएँ, त्यो भएको हुँदाखेरि चाहिँ म दोहोरी दोहोरी अहिले भर्खरै आएको छु। कपडा चाहिँ भिज्यो कि भिजिन त्यो चाहिँ थाहा छैन, सायद भिज्यो होला। बारिश आ गया, अरे बेकार है ये पूरा। अभी ऊपर चढ़ाया ना कपड़े मैंने, सूखना था, अभी सूखा ही नहीं है, अभी फिर आ गया। ये ऊपर नीचे करना ही पड़ रहा है पूरा। यो चाहिँ यहाँको तल्लो पार्किङ, माथि दिमाग खराब भइरहेको छ। कतिको ठुलो पानी यहाँ हेर्छु है। क्षेत्रमेत्र त गरिरहेको छु, तर पानी चाहिँ अझै यहाँबाट छतमा सुकाएको सुकेकै सुकेन है। उफ, धो भयो। पानी परिसक्यो क्षेत्र क्षेत्र। सबै कपडा ए विद्ये कपडा त फाल्दैछ। यो हरिराम भएछ कपडा एउटा यहाँ पारी चोठाटी आइसक्यो। यी एउटा यी अनि एउटा कपडा यी अर्को चाहिँ जिनको कपडा, जिन्सको प्यान्ट सुकाएको थिएँ, यो पुरै खतम पार्दैछ। एकछिन त यहाँ बरु यहाँ सुकाए सुक्ने रहेछ यार, सोलर मुनि करेन्ट त हान्दिनँ, फेरि झुन्नु होला ना पारेर। यो छ वारिपारिको दृश्य। ऊ त्यतातिर पहाड छ, यता पनि हल्का हल्का पहाड छ। यिनी जस्ता अब गजुर जस्ता बन्दैछन्। यहाँ चाहिँ पल्तिरपट्टि कसको हो, माथि यस्तो छ गमला। जग्गा जमिन बेच्ने हो नि, धेरै सम्पत्ति भए पनि हामीलाई ठिक छ गाउँघरमा सम्पत्ति। घाँस त कमसेकम लगाउनु पर्दैन यस्तो छतमा यति। यो यस्तो हाम्रो त थुप्रो छ। ए पानी पार्नको लागि यो आकाश, ल यो आकाशमा बादल पुरा कालो भइसकेको छ। कपडा बिहान चाहिँ यहाँ सबै थियो, यहाँदेखि यो जताकतै पनि छ। यो कपडै कपडा सुकाएको थियो यिनीहरूले। अहिले चाहिँ मेरो कपडा चाहिँ लैदिन्छन् यहाँका मान्छेले। यी टोयलेटको सिट यसरी व्यवस्था भएको छ, फालेखान। यहाँको मान्छेलाई फेरि आफ्नो आफ्नो वास्ता रहेछ कि। हामीले सकभर हामी जस्तै अब नेपालतिरको मान्छेले आफ्नो आफ्नो सबै गरेर निकालेर हामीले लान्छौँ भने यहाँकाले कपडा जे चिज पनि हो आफ्नो मात्रै गर्ने, बाँकी धेरै नलिने। यो सेतो सेतो फेरि के को फुल भन्नु होला यहाँ, यो पुरै बकुलै बकुला छ त्यसमा। अब तलतिर जाने कपडा चाहिँ राख्नु पर्ला जस्तो छ है। सानो तिम्रो छिनेको कम्बर। ल आज चाहिँ अब कति एक दिनपछि पानी पर्छै पर्दैन है। आज चाहिँ मङ्गलबारको दिन छ, मङ्गलबारको दिन छुट्टी चाहिँ मनाउनु पर्ला भनेको। अब सँग साथीहरू नभएर म एक्लै छु। यहाँ दाईहरूसँग चाहिँ दाईहरूको उसमा आएको छु। यहाँ माइक रहेछ, यो चिचोचो होला सायद यो माइक पनि। दाईहरूको रुममा बसेको छु। ऊ त्यहाँ पाल्तिरबाट आएको म कत्नबाट हो भनेपछि ऊ त्यहाँ झुम्म आँप छ हो त्यहाँदेखि। बाँकी छ यो वारिपारिको दृश्य है। मिल्दै गरौँ ल तबसम्मको लागि अगाडि पछाडि नेक्स्ट भिडियोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो पनि कमेन्ट गर्नु होला। अहिले म हाल एमपीमा छु, मध्य प्रदेश इन्डियामा। जय नेपाल।